पैसाको बिटो लिएर सचिनलाई भेट्न जानुभयो नि, के हो तपाईँले कति उठाउनुभयो?
तेजेन्द्र परियार इन्डियामा हुनुहुन्थ्यो, उहाँलाई नेपालमा झिकाउने मान्छे चाहिँ मै हो। पल शाहसँग जोडिएका मान्छेहरू अलिकति प्रोग्रामहरूमा जाँदाखेरि कहिले ढुङ्गा हान्यो, कहिले हातपात गर्यो भन्ने न्युज चाहिँ आइरहेछ, हो कि होइन थाहा छैन। पहिला गायिकाज्यूको पनि मैले हेरेको थिएँ होइन।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित नायक जयकिशन बस्नेत हुनुहुन्छ। उहाँसँग पछिल्लो समय कलाकारिता क्षेत्रमा एउटा बाल कलाकार र एउटा पल शाहसँग नाम जोडिएका कलाकार दुर्गेश थापालाई ढुङ्गा हानेको विषयमा विशेष हामी चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
तपाईँ रातारात तपाईँ पनि पैसाको बिटो लिएर सचिनलाई भेट्न जानुभयो नि, के हो तपाईँले कति उठाउनुभयो?
सचिनलाई त म सधैँ भेटिरहेको छु होइन, तर म अरू पैसा उठाउने म परिनँ।
होइन त, यहाँ करोडौँ उठाएको भन्ने बाहिर चर्चा आएको छ, तपाईँले कति उठाउनुभयो भने ठ्याक्कै सचिनको नामबाट?
उठाए पनि होला सचिनको नाममा एकपटक होइन, दुई पटक होइन, तिन पटक होइन, चार पटक होइन, पटक पटक मान्छेहरूले पैसा उठाइरहेछन्, तर मैले चाहिँ अहिलेसम्म उठाएको छैन। कोही मान्छे आएर भनोस् सचिनको नाममा मैले 100 रुपियाँ मात्र ल्याएछ भने पनि होइन,
त्यसो भए जयकिशन बस्नेत त्यो पैसाको धन्दामा सामिल छैन।
म कहिले पनि छैन, न सचिनको बेलामा, न अरू बेलामा, न यो लकडाउनमा हो, चाहे भुइँचालोमा होस्, जे गरेँ मैले आफ्नै तरिकाले गरेँ, आफ्नै पैसाले गरेँ।
त्यसो भए सचिनलाई हस्पिटलमा भेट्न जानुभएको थियो नि, त्यो कसको पैसाले जानुभयो?
म आफ्नै पैसाले गएँ, म भेट्न मात्र गएँ होइन। सचिनलाई त्यहाँ के के अब डाइटको कुराहरू, अरू अन्य कुराहरू सब मैले लगिदिएको हो। र सचिनको बुवा तेजेन्द्र परियार यहाँ गौशालामा बसिरहनु भएको छ। सबभन्दा पहिलो कुरो त तेजेन्द्र परियार इन्डियामा हुनुहुन्थ्यो, उहाँलाई नेपालमा झिकाउने मान्छे चाहिँ मै हो,
नेपाल झिकाउने मान्छे जयकिशन बस्नेत
मैले बोला हो। र यहाँ गौशालामा नि उहाँको अन्य साथीहरूको खाएको बसेको सबै पैसा मैले तिरेर,
तपाईँ तिरिराख्नु भएको छ। तेजेन्द्र परिवार लगायतका मान्छेहरू बसेको होटलको बिल तपाईँले दिनुहुन्छ।
मैले त्यो हिजो होइन, हिजै होला सायद, होइन अस्ति बेलुका म त्यहाँबाट निस्क्यो। म उहाँहरूसँगै थिएँ, म बिहानदेखि बेलुकासम्म उहाँहरूसँगै हुन्थेँ। अनि उहाँ फेरि सचिनको बुवालाई अलिकति एउटै लुगामा आउनु भएको रहेछ। अनि म अलिकति यो फेरि हिजो फेरि दिउँसो सुटिङ पर्थ्यो, सुटिङ परेर उता के अरे भेट्न पाएन हिजो चाहिँ। र आज पनि अहिले पनि म जाँदैछु हस्पिटलमा। मैले दुईवटा ज्याकेट ल्याइदिन्छु भनेको थिएँ, मैले बिर्सेँ। आज फेरि मैले पर्स पनि बोकेर आएर ट्र्याक लगाएर आइरहेको छु होइन। अब यही ज्याकेट दिएर आउने होला जो के अरे
तेजेन्द्र परिवारलाई यही ज्याकेट दिएर।
के अरे त। तर एउटा जुन कुरा उठायो नि साहिलले, त्यो कुरा चाहिँ एकदम सत्य हो। पटक पटक सचिन परियारको नाममा पैसा उठाइरहेछ। जब जब सचिन परियारको नाममा पैसा उठ्न छोड्छ, सबले त्यो के अरे मरेको लासबाट जुम्राहरूले छोड्छ अरे के। त्यसरी चाहे मिडियाको मान्छे होस्, चाहे होइन अभियन्ता भन्नेहरू होस्, चाहे जोसुकै होस्, उहाँहरूले त्यसरी छोडेर हिँडिरहनु भएको छ। र अहिले पैसा उठुन्जेल उहाँको सबै मान्छे सँगै छ। जब सचिनको नाममा पैसा उठ्न छोड्छ फेरि त्यसरी नै छोडेर हिँड्नेवाला छन्, कन्फर्म छ।
अनि तपाईँ हस्पिटल जानुभयो नि दाइ, हस्पिटलमा तपाईँले के के कुरा गर्नुभयो र के लिएर जानुभएको थियो?
मैले सचिनलाई खानेकुराहरू लिएर गइरहेको थिएँ, त्यही हो होइन। र डक्टरहरूसँग नि भेट भयो।
डाक्टरको के छ सुझाव सल्लाह?
त्यही टाउकोमा र अलिकति ढाडमा अलिकति पानी निकाल्नुपर्ने छ अरे अपरेसन गरेर होइन, जे ठिक हुन्छ।
तर त्यो सचिन एकदमै क्रिटिकल अवस्थामा छ, अपरेसनै गर्नुपर्ने अवस्थामा छ भन्छ नि त।
हो, अपरेसन गर्नुपर्ने छ। सुरुवातमा थाहा थिएन, अस्तिबाट थाहा भयो। तर यहाँ त सुरुबाट नै भनिरहेको थियो यस्तो रे उस्तो रे, अब नेपालमा उपचार हुँदैन, अब इन्डिया लानुपर्छ, अनेक त्यो कुरा नि आइरहेको थियो होइन। तर पछि बुझ्दाखेरि डक्टरहरूसँग बुझ्दाखेरि फेरि सचिनलाई हेऱ्यो भने डक्टर मेरो साथी रहेछ कि फेरि निकोलसी साथी मेरो भाइभन्दा नि हुन्छ। अनि उहाँलाई मैले प्राइभेटै भेटेर पनि कुरा गरेको थिएँ, जे ठिक हुन्छ
हजुर, अब चाहिँ दाइ तपाईँलाई थाहा छ जुन रूपमा सचिनको नामबाट अहिले पनि 20-25 लाख उठ्यो भन्ने छ, आधिकारिक रूपमा कति उठ्यो केही जानकारी छ तपाईँलाई?
मात्रै
कति उठेको के छ तपाईँ?
बढी उठ्यो होला नि। हत्तेरी सचिनलाई माया गर्ने मान्छे धेरै छन्, धेरै छ, धेरै छ।
हजुर, आमा बाउको हातमा कति पैसा पर्यो?
त्यो चाहिँ मलाई थाहा छैन होइन। तेजेन्द्र परियारलाई चाहिँ अस्ति म सँगै छौन्जेलसँग एक रुपियाँ पनि पाएको थिएन। म त तेजेन्द्रलाई कतिले भन्छ नि, तेजेन्द्रले छोरोको पैसा उडायो भने चाहिँ उडाउँछ त, बाउले छोरोको पैसा उडाउनु नपाउनु, दुनियाँ त्यो आसेपासेले उडाउनु भन्दा त होइन बाउले उडाउनु पऱ्यो। म त त्यो भन्ने मान्छे हो होइन। अब परिवार उहाँको तेजेन्द्रजीको पहिलाको श्रीमती कति पाउनुभयो त्यो चाहिँ मलाई थाहा छैन
7-8 लाख मात्रै पायौँ भन्ने किसिमको सूचना आइरहेछ तपाईँ।
होला, अब त्यो पनि राम्रै हो होइन, सचिनकै लागि खर्च भए राम्रो हो होइन। तर 7-8 लाख मात्रै उठ्यो भनेर चाहिँ म पत्याउँदैन, म ज्यान गर्ने पत्याउँदैन। किनभने एउटा पीडित भनेको सचिन मात्रै हो क्या। जस्तै तेजेन्द्र गोलीले पनि सचिनको आमा छोडेर अर्को बुढी बिहाएर बसिरहेछ, इन्डियामा थियो। सचिनको आमा पनि अर्कोसँग बिहा गरिसकेको छ अरे। अनि भनेपछि बाउ आमा भएको टुरो भन्छु कि म सचिनलाई। अनि अब बाउ पनि छैन, आमा पनि छैन, आफ्नो ठाउँमा छ उहाँहरू। अनि त्यही भएर नि बिचका आसेपासेले सचिनको अलिकति के भयो कि कहिले स्कुलको केसमा, कहिले के पोखरा लाने, कहिले कता लाने, कहिले कृष्ण कँडेलले हालिदिएको स्कुलबाट निकालिदियो, अर्को स्कुलमा हाल्नु पर्ने भनेर पैसा उठाएर हुन्छन्, कहिले के भनेर उठाएर हुन्छन् होइन। किन अब बाउ पनि छैन, आमा पनि छैन, उनीहरू पनि एउटा उसको आफन्तहरू अहिले हस्पिटलमा टन्नै छन्। म त हस्पिटलमा दिनभर कति कैयौँचोटि त म राति पनि गएको छु। अहिले आफन्तहरू पुरा भिड छ। तिमीहरू कतिको गएको छौ?
हामी गइरहेछौँ।
गइरहेको छौ, त्यहाँ आफन्तहरूको भिड छ। कारण के हो भने त्यो पैसै हो क्या।
अब दाइ जुन रूपमा योभन्दा अगाडि पनि निकै चर्चित भयो ती बाबु गायक कलाकार बाबु चर्चित हुँदाखेरि करोडौँ रुपियाँ उठ्यो भन्ने सूचना आयो, तर हामीले त्यहाँ आमासँग उहाँको परिवारसँग सोद्धाखेरि सचिनको खातामा जिरो ब्यालेन्स।
कहाँ गयो त पैसा? बाहिरबाट आएको पैसाको कुरा छोडिदिउँ। पहिला सचिन अलिकति भाइरल, अहिले पनि भाइरलै छ, चर्चितै छ होइन। जुन बेला उसको पिक टाइम थियो त्यो बेला होइन, हरेक मेला महोत्सवमा म पनि धेरै ठाउँ गइरहेको हुन्छु होइन। मेरोभन्दा त 3 गुणा 4 गुणा बढी उसले पाउँथ्यो, सायद मैले भन्दा बढी पैसा पनि लिन्थ्यो होला। ऊ चर्चितै त्यति भइरहेको थियो। त्यो पैसा कहाँ गयो? त्यत्रो म्युजिक भिडियो खेला पैसा कहाँ गयो? सिरियल खेला पैसा कहाँ गयो? फिल्म खेला पैसा कहाँ गयो?
गीत गाएको पैसा।
गीत गाएको पैसा कहाँ गयो? यो त सोधखोजको विषय हो नि त, सोध्ने कसले, खोज्ने कसले होइन। त्यो अलिकति यस्तो फेरि चन्दाको धन्दा गर्नेहरूको बारेमा बोल्दा पनि अलिकति डर हुन्छ क्या, धम्की आउँछन् क्या। त्यो कारणले गर्दाखेरि अलिकति बोल्न अप्ठ्यारो छ।
अब के हुन्छ त दाइ?
अब के हुनु, एउटा भगवान्सँग प्रार्थना के हो भने सचिन परियार चाँडोभन्दा चाँडो ठिक होस् होइन। जति पनि एकदम ठुलो मन भएका नेपालीहरूले, देश विदेशमा रहनुभएका नेपालीहरूले जति पनि पैसा पठाउनु भएको छ, अब 7 लाखको कुरा निकाल्यो, मलाई थाहा छैन यो कुरो चाहिँ फेरि अब कति छ मलाई थाहा छैन। त्यो सचिनकै भविष्यको लागि गएदेखि एकदम खुसी हुन्थेँ।
हजुर,
अब गयो कि गएन मलाई थाहा छैन।
केही मिडियाकर्मीहरू लागिराख्नु भएको छ सचिनलाई अब बचाउनु पर्छ भनेर पैसा पनि उठाइराख्नु भएको छ, पैसा हस्तान्तरण गरेको फेसबुकमा स्ट्याटस पनि राखिराख्नु भएको छ, यो के हो?
त्यो त राम्रो हो नि, एउटा उसको उपचारको लागि कसैले पैसा उठाएर दिन्छ भने त राम्रो हो, तर लेखाजोखा राम्रो हुनु पऱ्यो। म त पहिलेदेखि भन्ने के हो भने जसले चन्दा उठाउँछ एउटा किताब निकाल्नु पऱ्यो। किताब निकालेपछि कति नै पैसा लाग्छ र, धेरै छ भने किताब निकाल्नु, थोरै छ भने पर्चा निकाल्नु। त्यो भएपछि के हुन्छ, 100 रुपियाँ दिने मान्छेले पनि मैले यदि 100 रुपियाँ दिएको छु रे, साइलाई 100 रुपियाँ दिएको छु, मैले एक वर्षपछि नि त्यो किताब हेरेँ भने त मैले देख्छु आफ्नो नाम। नत्र यहाँ त खाने के छ भने होइन, कसैको नाम आएन भने मेरो नाम आएन नि भनेर कसैले भन्यो भने ए ला सर हो र, ओहो ल अब अबको पालि म गर्छु भनेर यहाँ टार्छन् रे।
अस्ति अस्ति मात्रै कृष्ण कडेलजीको नाम पनि जोड्नु भएको थियो यो सचिनको चन्दा उठाउनेमा,
कसले? मैले?
होइन तपाईँले होइन, धेरैले अरूले,
ए होइन, कृष्ण कँडेल र सचिन परियार भनेपछि एउटै रथका पाङ्राहरू भन्न चाहन्छु, एउटै गाडीका चक्काहरू भन्न चाहन्छु। किनभने सचिन परियारलाई अलिकति भाइरल बनाउनुमा कृष्ण कँडेलको पनि हात छ, त्यसको लागि कृष्ण कँडेललाई धन्यवाद। तर होइन, अस्ति मैले थाहा पाएँ कृष्ण कँडेललाई इन्द्रेणीबाट 50,000 रुपियाँ दियो अरे, त्यो चाहिँ गलत थियो। किनभने सचिन परियारले पनि इन्द्रेणीलाई उठाउन धेरै योगदान दिएको छ र सचिन परियारको नाममा धेरै चन्दा त्यहाँ पनि आएको छ अरे भन्ने सुने हो होइन। अहिले सचिन के अरे
धेरैले विरोध पनि गर्नुभएको थियो हो त्यो विषयलाई लिएर।
अहिले साइले नै भन्यो त्यो हो, त्यो विरोध आएको छ अरे भन्ने मैले पनि इन्टरभ्यूमा सुनिरहेको छु होइन। त्यही हिसाबले त भनेको त, किन इन्द्रेणी भनेको त होइन करोडौँको एउटा फाउन्डेसन भइसकेको छ।
हो, त्यहाँ 4-5 करोड त स्टकमै छ अरे।
अनि त्यो त देखाइएको हो, भित्रभित्र अरू पनि हुनसक्छ, त्यो देखाइएको हो होइन। सबै कुरो उहाँहरूको हिसाब उहाँहरूलाई थाहा होला, मलाई थाहा छैन होइन। तर अहिले सचिनको जुन सुरुवातमा ल्याइएको थियो, मैले होइन त्यहाँको सचिन पढ्ने स्कुल, होस्टेल, बस्ने होस्टेलको त्यहाँ सबै टिचरहरूदेखि सबैसँग नै मैले कुरा गरेँ, कैयौँ मिडियामा आइ पनि सकेको छ त्यो कुरो। उहाँहरूले पनि के भन्नुभयो भने 3 दिनसम्मको खर्च उहाँहरूले बेहोर्नु भएको थियो अरे, तर त्योभन्दा अगाडि चन्दा उठाउन थालिसकेको थियो। त्यो पैसा कसले गर्यो, के गर्यो? एउटा कुरो होइन, जति पनि सचिन मात्र होइन, कुनै पनि केसमा फेरि पैसा उठाइन्छ भने एउटा किताब निकाल्नु पऱ्यो क्या, जसले उठाउँछ त्यति त दम हुनु पऱ्यो नि। यदि मलाई ल यहाँ यत्रो मान्छे छ होइन, ल 1 2 3 4 5 6 7 8 10 जनाले जति पैसा दियो, कोहीले 10,000 देला, कोहीले लाखै देला, कोहीले 100 रुपियाँ पनि देला होइन। तर 100,000 दिन्छन् भन्ने मलाई लाग्दैन, 5-10 हजार घटी दिँदैन यत्रो सहयोग गर्ने भनेपछि होइन। तर त्यो चिज त मैले बाहिर ल्याइदिनु पऱ्यो नि त। उहाँले यति दिनुभयो, उहाँले यति दिनुभयो, हामीले पेजमा हालिदिएका छौँ, हामीले के अरे के केमा हालिदिएका छौँ भनेर त भएन नि त। एउटा छाप दिने नि। मैले कैयौँ चिज देखाएको छु, अहिले पनि मैले भनेँ नि, फेरि दोहोऱ्याउन चाहन्छु। मेरै साथीहरूले कैयौँ यो केस होइन अरू केसहरू पनि पैसा पठाउँदा जय दाई हाम्रो नाम आएन भन्छ कोहीले, जय हाम्रो नाम आएन त्यसलाई कुरा गर त भन्छ होइन। मैले सोध्थेँ कतिलाई, ओहो ला हो र बिर्सेछ, अब हामी गर्छौँ भनेर भन्छ। यसको मतलब के हो त? अब एउटाको बिर्स्यो भनेर त्यहाँ त हजारौँ लाखौँले पठाइरहेको हुन्छन्। यो गर्न भएन। यदि सही नियत छ भने, साँच्चीकै समाज सेवा गर्न चाहेको भने सकेसम्म आफै गरौँ। यदि अरूबाट उठाएर पनि गरिन्छ भने होइन, एउटा किताब चाहिँ निकालौँ क्या।
हजुर।
मैले यो के सचिनलाई मात्र भने होइन, कुनै पनि केसमा यहाँ धेरै बिरामी देखाएर गरिन्छ, कहीँ के अरे हस्पिटल भने हुन्छ, बस्ती भने हुन्छ, रङ्गशाला भने हुन्छ, त्यो चिज त आउनु पऱ्यो नि त। हामी निकाल्छौँ, यति उठ्यो, यति घाटा लाग्यो, यति पैसा हामीले दियौँ भनेर त कहाँ पाइन्छ? सबै चिज आउनु पऱ्यो नि। तर अब के गर्नु, अब यहाँ नेताहरूले भ्रष्टाचार गर्न सिकाएको छ होइन, अब यो चन्दाको धन्दा गर्नेहरूले त झन् गरिहाल्छन्।
अब ठ्याक्कै तपाईँले यो 2-3 दिन यता सचिनसँग एकदम नजिक हुनुहुन्छ नि, तपाईँले कति खर्च गर्नुभयो?
मैले त्यो भन्न चाहने त्यो चाहने भए होइन, मेरो साथीहरूले धेरै 50वटा भिडियो हालेको थियो, मैले मोबाइल टिभीमा समेत एउटा भिडियो हालेको होइन।
नै ठ्याक्कै भनिदिनु न आज कति जति खर्च भयो होला सरदर,
कारण किनभने होइन, म यो कुरा भन्दिनँ होइन,
अनि कति जति भयो भनिदिनु न दाइ।
अनि त्यो भन्ने भए त म मोबाइल टिभीमा मसँग भिडियो थियो, यहीँ अगाडि अफिसमा, मेरो अफिसमा पासाङले एडिटिङ गरेर मलाई अघि ऊ पनि सँगै थियो होइन, ऊ थियो क्या अरे हाम्रो, उसले मलाई के अरे दाइ यो हाल्नुहोस् यो हाल्नुहोस् भने मलाई लगभग 50वटा भिडियो म हाल्दिनँ भने किन थाहा छ? सचिन परियारलाई 3 दिनसम्म होस्टेल वार्डेन अथवा स्कुलले खर्च गरिरहेको छ, त्योभन्दा अगाडि पैसा उठाउन थालिसकेको थियो। मैले जति सुकै खर्च गरेँ, त्यसमा मैले मोबाइल टिभीमा हाले भए जयकिशनले पैसा उठाउनलाई गऱ्यो भन्ने हुन्थ्यो। अहिले तिमीले सोधिहाल्यो, खासमा सुरुवातमा हामीले के गरेका थियौँ, दूर
अनि कति जति उठ्यो भनिदिनु त पऱ्यो नि त। तपाईँले पनि लुकाएर के गर्न खोज्नु भएको?
होइन, मैले खर्च गरेको पैसा चाहिँ म भन्दिनँ भने हो मैले, किनभने मैले जति खर्च गरेँ आफ्नो मनबाट गरेँ, कति गरेँ त्योभन्दा बढी पनि हुनसक्छ।
कति 1 लाख गर्नुभयो?
म 1 लाख 2 लाख सहयोग गर्ने मान्छे म पर्दैन, म लागे जागेर त खोलेर जान्छु भनिरहेको छु अहिले होइन। भने होइन, अब मैले नचाहेर गरेँ हो, किनभने सचिनको केसमा धेरैले धेरैचोटि धेरै पटक पैसा आइसक्यो,
होइन, मान्छे यहाँ 5,000 5,000 4,000 सहयोग गरेर यहाँ 50 लाखको प्रचार गर्छन्, तपाईँ चाहिँ त्यत्रो सहयोग गरेर त्यत्रो
म गर्दैन। त्यो गर्दाखेरि मोबाइल टिभी हाल्दाखेरि पहिला मैले त्यो के भन्छ त्यो के अरे लकडाउनको बेला त्यो फर्स्ट लकडाउन पनि सेकेन्ड लकडाउनमा मैले धेरै गरेँ, घरै बन्दगी राखेर जग्गै बेचेर पनि गरिदिएँ। तर त्यहाँ मुनि कमेन्ट के आउँथ्यो नि, पहिलो कुरो भिडियो नचल्ने, चल्दैन नि त यस्तो सहयोग गरे यस्तो च्यारिटी भिडियो चल्दैन। अनि जतिले हेऱ्यो त्यहाँ मुनि कमेन्ट आउने, साला हिरो बन्न हाल्छस् भनेर भन्ने। त्यहाँदेखि मैले लगभग लगभग अहिले 1 वर्ष भइसक्यो कुनै पनि भिडियो हाल्दिनँ, म टिकटक पनि हाल्दिनँ। पहिला पहिला म टिकटक पनि हाल्थेँ, टिकटकमा मेरो सयौँ हजारौँ भिडियोहरू छ। मान्छेले भने साइले भने सही हो,
जयकिशन बस्नेत त अब बाहिर देखावटी होइन, भित्रभित्रै गर्न थाल्यो होइन।
म भित्रभित्रै हो। अहिले तिमीले सोध्या भएर मात्र भने होइन, अब किनभने भनिहाल्यो यसमा फाइदै छैन क्या, एउटा मनबाट गर्ने चिज हो होइन। अब त्यो एक त कमेन्टमा गाली पनि खानुपर्छ। अनि जस्तै अब मैले मोबाइल टिभीमा आफ्नै च्यानल छ, युट्युब च्यानल, त्यहाँ हालेर के गर्नु, अब हजारजनाले हेर्दैन। त्यो कारणले मैले यो लगभग 1 वर्ष भइसक्यो यो एकदम बन्दै गरिदिएको छु।
अर्को विषय दाइ, चर्चित गायक दुर्गेश थापालाई स्टेजमै ढुङ्गा हान्यो, यो सुन्नुभयो तपाईँले?
मैले हिजो फेसबुकतिर हेरिरहेको थिएँ, फेसबुकमा पनि त्यो न्युजहरूमा के के न्युजहरूमा न्युज पोर्टलहरूमा हेरेको थिएँ, हो कि होइन चाहिँ मलाई थाहा छैन। तर अलिकति मैले सुनेअनुसार त्यहाँकै वडा अध्यक्षले हाल्यो भन्ने पनि कुरा छ,
वडा अध्यक्षले ढुङ्गा हान्यो?
होइन त्यो न्युज दिएको के भन्ने कुरा छ। अब हो कि होइन मलाई थाहा छैन, चरौडा कि समथिङ के ठाउँमा भन्ने मैले केही न्युज पोर्टलमा हेरेँ, तर नेपालको न्युजहरू पत्याइहाल्नु लागेको पनि छैन फेरि होइन।
हजुर
अब हो कि होइन थाहा छैन, फेरि दुर्गेश थापाले होइन भनेर आज आयो अरे बयान भन्ने छ,
हो, दुर्गेश थापाले होइन भन्नुभएको छ, तर ढुङ्गा हानेको क्लिपहरू त बाहिर आएछन् नि त दाइ।
ढुङ्गा हाने क्लिपै छ,
छ त विवादहरूका क्लिपहरू त छ्याप छ्याप मिडिया बाहिर भइरहेको छ।
त्यो चाहिँ मैले हेर्नु पाएन होइन। यदि होइन हो भने दुर्गेश थापाले के हाल्नुपर्छ, जुन जुन न्युज पोर्टलहरूले हाल्यो त्यहाँ त के अरे मानहानीको हाल्नु पऱ्यो, साइबर क्राइमको हाल्नु पऱ्यो, त्यो त पाउँछ नि त।
यदि ढुङ्गा नहानेर गलत प्रचार गरेको हो भने तिनीहरूलाई मुद्दा हाल्नु पर्छ तपाईँको भनाइ।
त्यो भने मुद्दा हाल्नु पऱ्यो, हो भने चुप लाएर भन्नु पऱ्यो कि सार्वजनिक रूपमा आउनु भएन।
तपाईँलाई थाहा छ नि दुर्गेश थापा पछिल्लो लामो समयदेखि स्टेज प्रोग्राम गर्न छोडेका थिए। अहिले पछिल्लो समय बिस्तारै स्टेजमा जाँदै गरेका ती गायक दुर्गेश थापा, मोडल दुर्गेश थापा फेरि ढुङ्गा हानेको विवाद, अर्को हान्ने अर्को के के भइरहेछ भन्नु खोजेको।
मैले गायिकाको नि पहिला एकचोटि एउटा भिडियो हेरेको थिएँ, जस्तै यो कहाँनिर जोडिन्छ भने पल्सासँग जोडिन्छ। अनि पल्सा त अब भित्र छ, जेलभित्र छ होइन। पल्सासँग जोडिएका मान्छेहरू अलिकति प्रोग्रामहरूमा जाँदाखेरि कहिले ढुङ्गा हान्यो, कहिले हातपात गर्यो भन्ने न्युज चाहिँ आइरहेछ, हो कि होइन थाहा छैन। पहिला गायिकाज्यूको पनि मैले हेरेको थिएँ होइन न्युजहरूमा, त्यो बेला अलिअलि भिडियो पनि हेरेको थिएँ। अब दुर्गेशको चाहिँ हिजो भर्खर मैले न्युज थाहा पाएँ। अब उसँग मेरो चिनजान छैन, केही पनि छैन होइन, अब सोध्ने कुरा पनि भएन। तर उसले होइन भनेर होइन हो भने त्यो न्युजहरूलाई मुद्दा हाल्नु पऱ्यो। अब हो भने अब त्यही पल्सासँग जोडेको कुरा हो,
अनि कतिपयले त पल्साको नाम जोडेर कर्मको फल भोग्यो भन्ने किसिमको चर्चा गर्नुभएको छ। यो सुइटेबल अर्थात् सुहाउँदो हुन्छ?
हुन पनि सक्छ। यो कलियुग हो, कलियुगमा पाप गरेको छ भने यही जन्ममा भोग्नुपर्छ। यदि पल्सालाई फसाउनमा जुन ग्रुपको नाम आएको थियो, यदि हो भने यही जन्ममा पापको सजाय पाउनै पर्छ।
अब ठ्याक्कै पल शाह जेलभित्र छन्, पल शाह बाहिर निस्किने सम्भावना केही देख्नु भएको छ?
मैले त पहिल्यै देखाएँ हो, तर खै किन यो मुद्दा सरिरहेछ, पेशी सरिरहेछ थाहा छैन है। अब अलिकति नयाँ पार्टीहरू पनि आएछन्, गृहमन्त्री हाम्रो नयाँ आउनु भएको छ रवि लामिछानेजी। अब पल्सा मात्र होइन, सन्दीप लामिछाने छुट लाग्यो भने मलाई आश्चर्य लागिरहेछ।
निष्पक्ष छानबिन हुन्छ भन्ने लागेको छ?
त्यही भएर किनभने रवि लामिछानेजी पनि कडै मान्छे हुनुहुन्छ जस्तो लाग्छ। खै के अब निष्पक्ष छानबिन भएर यो पेशी सार्ने काम अब हट्छ कि? अब प्रचण्डजी पनि तेस्रोचोटि प्रधानमन्त्री हुनुभएको छ, योपालि म केही न केही गर्छु भन्नुभएको छ, उहाँले पनि केही गरिहाल्नुहुन्छ कि? किनभने दुधको दुध पानीको पानी त छुटिनु पऱ्यो नि त। पल्साको बारेमा लगभग लगभग छुटिसकेको छ, जसले आरोप लगाउनु भएको थियो उहाँले होइन भनिसक्नु भएको छ, त्यही पनि उहाँ वर्षौँदेखि वर्ष दिन आइसक्यो, जेलमै हुनुहुन्छ। सन्दीप लामिछानेको पनि जसले मुद्दा हाल्यो भन्यो उहाँ नाबालिग होइन भनेर पुरा ऊ आइसक्यो प्रमाणहरू भने अब किन यो अल्झाइरहनु? देशका हिराहरू हुन्, गहनाहरू हुन्, पल पनि सन्दीप पनि होइन, दुर्गेशहरू पनि हो, ऊ पनि कलाकार हो।
पल र सन्दीपका ती केसका ती अप्ठ्याराहरू चाहिँ अहिले कलाकारहरूले, नाम मुछिएका कलाकारहरूले त भोगिरहेछन्।
त्यो केसमा मुछ्याहरूले त्यो त उनीहरूले भोग्ने त हो नि, हामीले भोग्छौँ त। हामीले पललाई किन गरेको छ, हामीले त साथ सपोर्टै दिइरहेको छौँ। अझ अब
तिनीहरूले भोग्नु ठिक हो?
ठिक बेठिक अब अदालतको निर्णय आएपछि अझ थाहा हुन्छ होइन, अहिले हामीले भन्न मिल्दैन होइन। जुन कुरा हामीले त्यो अडियो भिडियोमा सुनेका थियौँ त्यो अनुसारले ठिक हो, फसाउन खोजेको हो नि त।
फसाउन खोज्नेलाई चाहिँ जनताले कारवाही गर्नुपर्छ तपाईँको।
किनभने अब पुरानो नै भइसक्यो यो कुरो होइन। जुन के अरे प्रेग्नेन्सीको किट पठाउने अनेकहरू त्यो म्यासेजहरू डायलग संवादहरू त आएकै हो नि। त्यो साँच्चीकै हो भने त पापको सजाय भोग्नु पर्यो।
अब हामी दाइ अब अन्तिममा छु, अन्तिममा तपाईँलाई हेरिराख्नुभएको सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
के भन्नु, अब सबको राम्रो होस् होइन। पल र सन्दीपको कुरा निस्क्यो, उहाँहरू चाँडै छुटोस्। र सचिन परिवार अहिले बिरामी हुनुहुन्छ होइन, सचिन परिवार पनि चाँडो ठिक होस्, चाँडै पहिला जस्तै के छ हजुर भन्दै होइन गीत गाएर आओस्, राम्रोसँग पढोस् होइन। र सचिन परिवारको नाममा नि धेरैले ठगीका धन्दा, चन्दाका धन्दाहरू चलाइरहेछन्, त्यस्ता मान्छेहरूको पोल खोलिँदै जाओस्। र एउटा अचम्म कुरो है, अब सचिन परिवारको फेरि कुरो निस्क्यो होइन, अधिकांश मिडियाहरूसँग होइन सचिन परिवारको नाममा पैसा उठाउने मान्छेहरूको स्क्रिनसट रहेछ के, चन्दा मागेको होइन। सचिन परिवारलाई नेपालमा ठिक नहुने भयो, इन्डियामा लानु पऱ्यो भनेर सेकेन्ड दिनमा मागेछ। त्यो चिजहरू सबै मिडियामा रहेछ त किन नल्यायो क्या? धेरै मिडियाले मलाई देखायो क्या, दाइ यो बारेमा बोलिदिनु न भन्यो मलाई, त्यो मान्छेहरूको नामसहित। मैले के भने यो त तपाईँले ल्याउने कुरो, म किन बोल्ने भने मैले, तपाईँले पोल खोलिदिनु पऱ्यो भनेर मलाई योभन्दा अगाडि अस्ति 3-4 दिन अगाडि हाम्रो उतापट्टि भेट भएको थियो नि, त्यो बेला पनि मलाई अब केही पत्रकारहरूले भन्यो मलाई होइन, दाइले यो बारेमा बोल्दैन। मैले हेरेन, हेरेर म छक्क परेँ कि सचिन परिवारलाई यहाँ उपचार नहुने भयो, इन्डिया लानुपर्ने भयो, जति सक्नुहुन्छ सहयोग गर्नुहोस् भनेर होइन चर्चित चर्चित व्यक्तिहरूले मागिरहेको छ। यो बारेमा मेरो कुरा पनि भयो, कतिले हाम्रो फेक आइडी भने, तर आइडी त मैले चेक गरेको थिएँ, ओरिजिनल आइडी हो। म चाहिँ के भन्छु भने होइन, जति पनि मिडियाहरू हुन्छ, कतिले मिडियाले जस्तै युट्युबमा अझ विशेष गरी युट्युबमा जुन एबाउटमा नम्बर दिएर राखेको हुन्छ नि, त्यो नम्बरमा कन्ट्याक्ट गरेर दर्शकहरूलाई म भन्न अनुरोध गर्न चाहन्छु होइन, उहाँलाई कन्ट्याक्ट गरेर त्यो सबलाई म्यासेज पठाइदिनुहोस् कि। इभन मैले मागेको छु भने मेरो नामले पठाइदिनुहोस्, उसले मागेको छ भने उसको पठाइदिनुहोस्, उसले मागेको छ उसको पठाइदिनुहोस् होइन। हामीलाई फेरि पैसा मागेको छ हो या होइन, यो चिज भएपछि यिनीहरू अलिअलि घट्दै जान्छ क्या। यहाँ त यो सचिन परियार, पल शाह, सन्दीप लामिछाने यस्तो उनीहरू फस्नु अथवा बिरामी हुनु भनेको होइन चन्दाको धन्दा गर्ने खेती भइरहेछ क्या। यो चिजलाई हटाउनु पऱ्यो, किनभने भ्रष्टाचारको विरुद्धमा जहिले पनि बोलिन्छ, नेताहरूले त बोलिन्छ भने मन्त्रीहरूलाई बोलिन्छ, प्रधानमन्त्रीलाई बोलिन्छ, राष्ट्रपतिलाई बोलिन्छ, तर यो चन्दाको धन्दाहरूलाई बोल्दाखेरि चाहिँ होइन रिसाउँछन्, फेरि धम्की आउँछ, यस्तो छ। यो यस्तो चिज घट्दै जाओस्, सबको राम्रो होस्। जय होस्।
हस्, thank you so much दाइ।
हस्, धन्यवाद, नमस्ते।